अभिमन्यु च्याप्टर 1 को नाममा एउटा चलचित्र आजबाट रिलिजमा आइसकेको छ। Finally from the makers of पूर्णबहादुरको सारङ्गी। बोले त सेभेन सिज सिनेमाले एकदमै पर्फेक्ट अनि एकदमै बवाल बवाल सिनेमाहरू बनाइरहेको छ। इतिहास पढ्ने हो भने इतिहासमा यो कम्पनीले बनाएको चलचित्रले नेपालको सबैभन्दा बढी कलेक्सन गरेर एउटा हिस्ट्री बनाएको छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। सो आजबाट यही कम्पनीले बनाएको अर्को चलचित्र अभिमन्यु च्याप्टर 1 आइसकेको छ। हलवालाहरूले मलाई चलचित्र देखाइसकेका छन्, कस्तो बनेको छ चलचित्र, यो विषयमा हामी सम्पूर्ण रूपमा कुराकानी गर्नेछौँ। बस पहिलो नम्बरमा त सेभेन सिज र विनोद पौडेल अनि रमेश चौलागाईलाई सल्युट गर्नुपर्ने हुन्छ, किनकि एउटा नयाँ डिरेक्टरलाई सिनेमा इन्डस्ट्रीमा ठाउँ दिएको कारणले गर्दाखेरि उनीहरूलाई सल्युट गर्नुपर्ने हुन्छ। त्यही माथि एउटा नयाँ डिरेक्टरले यस्तो भिजन लिएर आइसके पछाडि मलाई लाग्छ विनोद पौडेल ठुलो हृदयका मान्छे हुन् र निर्देशक सुशान्त गौतमलाई पनि एकचोटि भने सल्युट गर्नैपर्छ, किनकि नयाँ डिरेक्टरमा यतिको धेरै भिजन हुनु भनेको नटजो। सन् 2012 मा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा यस्तो जनरको फिल्म आएको थियो जस कारणले गर्दाखेरि नेपाली सिनेमाको मुहारै फेरिएको थियो, जुन चलचित्रको नाम थियो लुट। र अभिमन्यु च्याप्टर 1 हेरिसके पछाडि मलाई लुटको याद झलझली आइरहेको छ। एक वर्डमा भन्नुपर्दा अभिमन्यु च्याप्टर 1 माइन्ड ब्लोइङ चलचित्र रहेको छ। यो कारणहरू खुल्दै जानेछ, म भन्दै जान्छु। भिडियो अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला। नयाँ चलचित्र जनराको उदयमान पक्षलाई उजागर गर्दै लुट चलचित्रले जसरी नेपाली सिनेमा इन्डस्ट्रीको मुहार फेरिदिएको थियो, त्यसरी नै अभिमन्यु च्याप्टर 1 ले पनि नयाँ जनरातिर नेपाली सिनेमा इन्डस्ट्रीलाई लम्काउन खोजिरहेको छ भन्दा फरक पर्दैन, किनकि यो खालको जनरमा नेपाली फिल्महरू खासै खासै रिलिज भएको पाइँदैन। रिलिज भए तापनि कुनै चलचित्रमा डिरेक्सन वाइजको कमी देख्न सकिन्छ, कुनै चलचित्रमा सिनेमेटोग्राफी त कुनै चलचित्रमा स्टोरीकै पञ्च लाइनहरूको कमी देख्न सकिन्थ्यो। तर यो चलचित्रले भने यी र यस्ता कुराहरूमा नो कम्प्रोमाइज, कुनै पनि कम्प्रोमाइज गरेको छैन, एकदमै पर्फेक्ट तरिकाले देखाएको छ। सस्पेन्स थ्रिल जनरमा बनेको यो चलचित्रले पुरै साउथ फिल्म इन्डस्ट्रीको यादहरू झलझल्ती देखाइदिइरहेको हुन्छ। त्यही माथि कामेश्वर चौरासियाको त्यो एक्टिङले भने एकदमै माइन्ड ब्लोइङ। हामीहरू कतै साउथ इन्डियन चलचित्र त हेरिरहेका छैनौँ, नेपाली कलाकारहरूले खेलेको भन्ने खालको फिल दिइरहेको हुन्छ। त्यति मात्र होइन, यो चलचित्रको स्टोरीको पञ्च लाइनदेखि लिएर सस्पेन्सहरू एकदमै पर्फेक्ट तरिकाले देखाइएको छ। यो चलचित्रभित्र एउटा नेपाली कुप्रथालाई पनि देखाउने प्रयास गरिएको छ। बोले त त्यही कुप्रथाको वरिपरि घुमेको छ भन्दा पनि फरक पर्दैन, कुन प्रथा हो भनेर तपाईँहरू सिनेमा हेर्नुहोला, अहिले म भन्नेवाला छुइनँ। समाजमा विकृतिको रूपमा रहेको कुनै पनि कुप्रथाले मानिसलाई कुन अवस्थामा पुर्याउँछ भन्ने खालका एउटा म्यासेज दिन प्रयास गरिएको छ यो चलचित्र मार्फत। विशेष गरेर तराई मूलमा रहने त्यो कुप्रथाले नेपाली समुदायमा पार्ने असर र कुनै पनि व्यक्तिको फिलिङ्समा पर्ने असरलाई प्रष्ट रूपमा देखाउन प्रयास गरिएको छ। सुशान्त गौतमको यो भिजनलाई फेरि पनि एकचोटि सल्युट गर्न चाहन्छु। एउटा मान्छे आफ्नो परिवार पाल्नको लागि समाजमा स्ट्रगल गरिरहँदाखेरि कसरी ऊ विभिन्न गतिविधिमा सामेल हुन सक्छ र आफ्नो परिवारलाई पाल्नको लागि के के गर्न सक्छ भन्ने कुराहरूलाई पनि देखाउन प्रयास गरिएको छ। कामेश्वर चौरासियाको एक्टिङ र लक्ष्मी बरदेवाको एक्टिङले माइन्ड ब्लोइङ प्रस्तुति दिएको छ। उनीहरूको एक्टिङले, हुन त म कामेश्वर चौरासियाको एकदमै डाइहार्ड फ्यान नै हो र कामेश्वर चौरासिया र लक्ष्मी बरदेवा मात्रै होइन, गौमाया गुरुङदेखि लिएर हरेक कलाकारहरूको त्यो एक्टिङले फरक तरिकाको मेसेज दिन खोज्छ, फरक तरिकाको इनर्जी र फरक तरिकाको एक्साइटमेन्ट प्रदान गर्छ यो चलचित्र मार्फत। त्यति मात्र होइन, नेपालमा पहिलो पटक डबिङ भएको, हिन्दी भाषामा डबिङ भएको चलचित्र एकैपटक नेपाल र नेपाल बाहिरका देशहरूमा रिलिज हुन लागिरहेको छ। यो आँटप्रति मेकर टिमहरूलाई भने फेरि पनि एकचोटि सल्युट गर्न चाहन्छु। अनि अर्को कुरा के छ भने सायद यो चलचित्रले नेपाली फिल्म बजारको मुहार फेर्न सक्छ भन्ने मलाई जहाँसम्म लाग्छ। धेरै मान्छेहरूले डोमिनेट गरिरहेका छन् कि स्टारडम नभएका कलाकारहरूलाई राखेर यो मेकर टिमहरूले के गर्न खोजेको भनेर, तर याद रहोस् कुनै पनि चलचित्रको स्टारडम भनेको कलाकारको मुहार र कलाकारको नाम नभइकन त्यो चलचित्रमा भएको स्क्रिप्ट र स्टोरी टेलिङको भूमिका रहन्छ। यो कुरा तपाईँले पूर्णबहादुरको सारङ्गी हेरेर पनि थाहा पाउनुभयो होला। सो यो चलचित्र हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो चलचित्रलाई म रेटिङ दिन चाहँदाखेरि आज पहिलो पटक चलचित्रको रेटिङ दिन गइरहेको छु म। सो म यो चलचित्रलाई रेटिङ दिन चाहन्छु 5मा 4.5 स्टार। गुड जब गाइज, अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।